राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि लगाइएको संगठनिक अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सरकारले फिर्ता लिने निर्णय गरेको छ। केपी शर्मा ओली सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि लगाइएको सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा सुशीला कार्की सरकारले फिर्ता लिने निर्णय गरेको हो। जुन एउटा सांगठनिक अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा उनलाई मुद्दा लगाई देशव्यापी रूपमा घुमाइएको थियो र जुन राजनीतिक प्रतिशोधका आधारमा आफूमाथि अमानवीय व्यवहार गरेको र आफूमाथि प्रतिशोध साधेको भन्दै राजसभाले विरोध गर्दै आएको थियो। रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालयमा निवेदन पेश गर्दै आफूमाथि सरकारले प्रतिशोध साधेको भन्दै यस विषयमा मुद्दा फिर्ता लिन अपिल गरेका थिए र यसमाथि महान्यायाधिवक्ताको कार्यालयले छानबिन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथिको लगाइएको सम्पत्ति शुद्धिकरण र सांगठनिक अपराध सम्बन्धी मुद्दा नचलाउने निर्णय गरेको हो। यो सँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सार्वजनिक पद धारण गर्न पाउने भएका छन्। यस विषयमा तपाईँको धारणा के छ? कृपया कमेन्ट गर्नुहोला।